भारतको चाहिँ भूमि चाहिँ सारा तपाईँको चाहिँ बोर्डर सेक्युरिटी चाहिँ गर्ने चाहिँ नेपालीले चाहिँ सेक्युरिटी गरिरहेका छन्, गोर्खा पल्टनले गरिरहेको छ भने त्यस्तो भारतले हामीलाई चाहिँ अहिले त्यो कोभिसिल्ड खोप चाहिँ 10 लाख खोप हामीले हालेको पैसा पनि दिइरहेको छैन भने तत्काल चिनिया मित्र हाम्रो कमरेड सी जिनपिङले चाहिँ हाम्रो विद्या भण्डारीसँग कुरा गरेर हैन, पहिला 8 लाख खोप दिएको थियो, पछि 10 लाख दिनुभयो हैन, त्यसपछि अहिले 30 लाख खोप चाहिँ दिएको छ भनिसकेपछि को मित्र रहेछ? हामीले चिन्नु पर्यो र सिक्नु पर्यो। आज हामी साम्राज्यवादीहरूको पछि पछि लाएर हिँड्ने होइन। यो केपी ओलीजीलाई पनि के हो भने एउटा शिक्षा हो र यो माधव नेपालजीलाई पनि हो, प्रचण्डलाई पनि हो र शेरबहादुर देउवालाई पनि हो शिक्षा।
वरिष्ठ वामपन्थी नेता लोककृष्ण भट्टराई सरलाई हाम्रो डाँफे अनलाइन टेलिभिजनमा स्वागत छ।
धन्यवाद ध्रुव सर।
अब सिपिसीको सयौँ वार्षिक उत्सवलाई हेर्नुभयो होइन, कसरी हेर्दाखेरि उचित हुन्छ?
अब चिनिया कम्युनिस्ट पार्टीको सयौँ जुन वार्षिकोत्सव हो धुमधामसँग मनाएकोमा म चाहिँ नेपाली जनताको तर्फबाट, अझ भन्ने हो भने पुष्पलाल अध्ययन समाजको तर्फबाट, अझ भन्ने हो भने हामीले आन्दोलन गरेको अष्टज अभियान नेपालका समग्र किसानहरूको तर्फबाट चीनका कम्युनिस्ट पार्टीका सम्पूर्ण सदस्यहरू र चिनिया जनतालाई चीनका कम्युनिस्ट पार्टीका महासचिव तथा महामहिम राष्ट्रपति कमरेड सी जिनपिङ मार्फत हार्दिक बधाई ज्ञापन गर्दछु। र आज 1921मा छन्तुसु माओसेतुङ लगायतले स्थापना गरेको कम्युनिस्ट पार्टी, चाउ एनलाई लगायतले स्थापना गरेको कम्युनिस्ट पार्टीले अहिले युरोपियन जुन साम्राज्यका जुन अहिले युरोपियन अमेरिकन साम्राज्यका मालिकहरूलाई तपाईँको चाहिँ च्यालेन्ज गर्दै चुनौती दिँदै चीनलाई चाहिँ संसारको पहिलो एउटा चाहिँ आर्थिक उन्नतिको राष्ट्र बनाएकोमा सर्वप्रथम चिनिया जनताको अनुशासन र त्यहाँ चाहिँ चिनिया जनताको मेहनत र चाहिँ चीनको कम्युनिस्ट पार्टीको चाहिँ जनताप्रतिको उत्तरदायित्व र यो सब कुरालाई र त्यहाँ माओसेतुङ, चाउ एनलाई, चुतियादेखि लिएर चाहिँ लिसिन्यनदेखि लिएर चाहिँ देङ साओपिङदेखि लिएर चाहिँ हुआकोफङदेखि लिएर चाहिँ तेङिङ चाओ होइन, सुङचुङलिङदेखि लिएर चाहिँ होइन सुन यातसेनदेखि लिएर जुन त्यत्रो इतिहास भएको नेताहरूले चाहिँ गभर्न गरेको राष्ट्र र आज संसारलाई चुनौती राष्ट्र भएकोमा चिनिया जनतालाई हामीले हार्दिक बधाई दिनुपर्छ। र हामीले आज कमरेड पुष्पलालले स्थापना गरेको कम्युनिस्ट पार्टी आज उही कमलराज रेग्मीको भाषामा भन्ने हो भने नेपालमा पनि कमरेड माओसेतुङ, कमरेडको विचारधारा, मार्क्स एङ्गेल्सको विचारधारा, लेनिनको विचारधाराले लेस भएर कमरेड पुष्पलालले स्थापना गरेको कम्युनिस्ट पार्टीहरू नेपालमा 6-7 वटा कम्युनिस्ट पार्टी छन् र तीमध्ये तपाईँको चाहिँ उही कमलराजको भाषामा भन्ने हो भने सरकारमा कम्युनिस्ट, सदनमा कम्युनिस्ट, सडकमा कम्युनिस्ट, जङ्गलमा कम्युनिस्ट, तर खै कम्युनिस्ट को अवस्था नेपालमा छ। र अहिले कम्युनिस्ट पार्टीको सरकार छ, सडकमा कम्युनिस्ट छन्, सबै मध्यमवर्गीय अहङ्कारमा छन् र नेपाली गरिब किसानले केही पाएको पनि छैन। आज कम्युनिस्ट पार्टीको सरकार छ, दुई तिहाई बहुमत हामीले ल्यायौँ, तर किसान चाहिँ बिचौलियाबाट चाहिँ मरिरहेको छ। जस्तै धादिङमा घिरौँलाको चाहिँ मूल्य 14 रुपियाँ किलो चाहिँ बिचौलियाले किन्छ र हामीलाई 70 रुपियाँ बेच्छ। जब किसानको चाहिँ 18 रुपियाँ किलो पर्छ, 4 रुपियाँ घाटा खाएर उसले चाहिँ बेचिरहेको छ, ऊ मरिरहेछ, ऊ आत्महत्या गर्ने अवस्थामा छ। तर पनि कम्युनिस्ट पार्टीको सरकार छ, कम्युनिस्ट पार्टीका नेताहरू छन् र जङ्गलको कम्युनिस्ट पार्टीले पनि बोल्दैन, सडकको कम्युनिस्ट पार्टीले पनि बोल्दैन, सरकारमा भएको त एकदम राजा राजसी ठाँटमा हिँडेको कम्युनिस्ट पार्टी भइहाल्यो। यस्तो विडम्बनाको स्थिति छ एकातिर भने उता चाहिँ कमरेड सी जिनपिङ जस्तो चाहिँ 1 अरब 46 करोड जनताको नेता दुईजना मान्छे लाएर चाहिँ प्रत्येक गाउँमा चाहिँ भात पकाएर भान्सामा गएर चाहिँ टेस्ट गर्दै बुढाबुढीलाई चाहिँ कस्तो छ, मिठो मिठो मसिनो खान पाउनु भएको छ कि छैन भन्दै हिँड्ने नेता चिनिया जनताले पाएका छन्। र हाम्रा कम्युनिस्ट पार्टीको नामका नेताहरू चाहिँ सडकमा चुवा चुवा गर्दै जनतालाई गरिबलाई दुःख दिएर अनि राष्ट्रपतिको के अरे सान आयो, प्रधानमन्त्रीको चाहिँ सवारी आयो भनेर चाहिँ पुलिसले सम्पूर्ण गाडीहरू रोकेर जनतालाई दुःख दिएको अवस्था छ। त यो अवस्थामा चाहिँ हामीले गर्ने के त भन्दा हामीले चीनको कम्युनिस्ट पार्टीबाट सिक्ने र चीनका जनताबाट सिक्ने हो भने त्यहाँबाट चाहिँ हामीले चीनका जनताले हाम्रो सोभरेन्टीलाई पनि रक्षा गर्न दिएको। अहिले हेर्नुहोस् त, अहिले चाहिँ सारा भारतले तपाईँको चाहिँ त्यत्रो 1 अरब 39 करोडको राष्ट्र भारतले हाम्रो 3 करोड नेपालीलाई चाहिँ तपाईँको चाहिँ भ्याक्सिन दिँदा के बिग्रिन्थ्यो?
र आज जबकि भारतको चाहिँ भूमि चाहिँ सारा तपाईँको चाहिँ बोर्डर सेक्युरिटी चाहिँ गर्ने चाहिँ नेपालीले चाहिँ सेक्युरिटी गरिरहेका छन्, गोर्खा पल्टनले गरिरहेका छ भने त्यस्तो भारतले हामीलाई चाहिँ अहिले त्यो कोभिसिल्ड खोप चाहिँ 10 लाख खोप हामीले हालेको पैसा पनि दिइरहेको छैन भने तत्काल चिनिया मित्र हाम्रो कमरेड सी जिनपिङले चाहिँ हाम्रो विद्या भण्डारीसँग कुरा गरेर होइन, पहिला 8 लाख खोप दिएको थियो, पछि 10 लाख दिनुभयो होइन, त्यसपछि अहिले 30 लाख खोप चाहिँ दिएको छ भनिसकेपछि को मित्र रहेछ हामीले चिन्नु पऱ्यो र सिक्नु पऱ्यो। आज हामी साम्राज्यवादीहरूको पछि पछि लाएर हिँड्ने होइन। यो केपी ओलीजीलाई पनि के हो भने एउटा शिक्षा हो, र यो माधव नेपालजीलाई पनि हो, प्रचण्डलाई पनि हो, र शेरबहादुर देउवालाई पनि हो शिक्षा। चिनिया कम्युनिस्ट पार्टीबाट हामीले सिक्ने कुरा के हो भने समाजवादी कुरा सिक्नु पऱ्यो क्या। ल ठिक छ, त्यहाँ वान पार्टी सिस्टम छ, त्यहाँ सहयोगात्मक सिस्टम छ, हाम्रो प्रतिस्पर्धात्मक सिस्टम भए पनि यहाँ चाहिँ चुनाव सिस्टम जुन अहिले पैसा खर्च गरेर चाहिँ चुनाव जित्ने सिस्टम छ त्यसलाई चेन्ज गरेर कानुन बनाएर सरकारले नै पैसा खर्च गरेर 1 रुपियाँ पनि खर्च नगर्ने परिपाटीको चुनाव सिस्टम ल्याउनु पऱ्यो। ल्याएर चाहिँ त्यहाँबाट चाहिँ सादा जीवन उच्च विचारको शैली सी जिनपिङको चाहिँ शैलीलाई चाहिँ यहाँ केपी ओलीले, प्रचण्डले र यहाँ ठुल्ठुला नेता शेरबहादुर देउवाले, रामचन्द्र पौडेलले, माधव नेपालले होइन, मोहन विक्रमले अथवा विप्लवले, सीपी मैनाली जति पनि आफूलाई नेता हुँ भन्ने मान्छेहरू छन् कम्युनिस्ट पार्टीका, काङ्ग्रेस पार्टीका, राप्रपाका, तिनले के सिक्नु पर्यो चिनिया जनताबाट भने जनता पहिलो चिज हो, सबभन्दा गरिबलाई उत्थान गर्नुपर्छ, गरिबी निवारण गर्नुपर्छ र सबभन्दा बढी कृषिमा लगानी गर्नुपर्छ, पहिलो पेट हो, त्यसपछि ऊर्जामा लगानी गर्नुपर्छ भन्ने खालको चाहिँ बजेट निर्माण गर्नुपर्छ भन्ने सिक्नु पर्यो। आज ती विष्णु पौडेलले बनाएको बजेट हेर्नुहोस् त, 2.9% कृषिमा छ, जबकि किसान मरिरहेका छन्, किसानलाई अनुदान छैन, मूल्य निर्धारण छैन, तरकारीको मूल्य, धानको मूल्य आज 60 अरबको चाहिँ चामल इन्डियाबाट आइरहेछ, 80 अरबको तरकारी आइरहेछ, 60 अरबको चाहिँ मासु आइरहेछ। लाज हुन्छ हाम्रो नेताहरूलाई। कम्युनिस्ट पार्टीहरूले कम्युनिस्ट पार्टीका नेता हौँ भन्ने लाज हुन्छ कि हुँदैन? र यहाँको ब्युरोक्रेसीलाई पनि, मुख्य सचिवलाई पनि लाज हुन्छ कि हुँदैन? यहाँ मन्त्रालयका सचिवहरू पढे लेखेका मान्छेलाई लाज हुन्छ कि हुँदैन? जबकि चीनमा अहिले त्यत्रो देशमा गरिबी निवारण भइसक्यो र हामी कहाँ अहिले पनि 40% मान्छे चाहिँ गरिबीको रेखा मुनि छन्। र आज चाहिँ हामीले गणतन्त्र ल्याएको पनि 12-15 वर्ष भइसक्यो। यति बेरसम्म गणतन्त्र ल्याइयो, तर उही पञ्चायती लिगेसीको आर्थिक तन्त्रलाई समातेर लाने, उही दलाल पुँजीवादलाई समातेर लाने, अनि त्यसपछि आएर चाहिँ उही ठेक्का पट्टाको प्रक्रियामा जाने, ठेकदारसँग घुस खाने, यही परम्परालाई परिपाटीलाई राख्ने हो भने कम्युनिस्ट पार्टी र अरू पार्टीमा के फरक पर्यो? राजा र कम्युनिस्ट पार्टीमा के फरक पर्यो? राजा महेन्द्र त बरु समाजवादी रहेछ महेन्द्रको पालामा, वीरेन्द्रको पनि साँच्चै भन्ने हो भने कन्ट्रोल थियो पञ्चायत सिस्टममा। यो मैले अरूलाई, अरू नेतालाई ओली, माधव, प्रचण्डलाई शेरबहादुर भने मैले पनि आत्मालोचना गर्ने कुरा हो, सबैले आत्मालोचना गर्ने कुरा हो। यदि नेपाल जनता, नेपाल राष्ट्रप्रति प्रतिबद्ध हामी छौँ भने हामीले एकपटक सोचौँ र नेपाल आमाको चाहिँ माटो मुठीमा लिएर सोचौँ र हामीले के गर्यौँ यो 46 साल पछाडि, यो 32 वर्षमा के गर्यौँ र 62 63 पछि हामीले के गर्यौँ र माओवादीले जनयुद्ध गरेर सरकारमा पुगेपछि के गर्यो भन्ने माओवादीले नि माटो समातेर सोध्नु, ती महान शहीदहरूको आत्मालाई हामीले के गर्यौँ भनेर सोध्नु पर्यो। र झापालीहरू खड्गप्रसाद ओलीजीले झापामा मारिएका शहीदहरूप्रति सोध्नु पर्यो होइन। काङ्ग्रेसले ओखलढुङ्गादेखि गुल्मीदेखि जहाँसुकै मारिएका चाहिँ शहीदहरूको आत्मालाई सोध्नु पर्यो होइन। कम्युनिस्ट पार्टीका सबै मान्छेले बनारसमा, दरभङ्गामा पुष्पलालले चना हप्तामा चाहिँ चनाको सातु एक चम्चा सातुले 7 दिन बिताएर लेखेको नयाँ जनवादी कार्यक्रमका आधारमा, गणतन्त्र ल्याउने कार्यक्रमका आधारमा त्यसरी दुःख पाएको चाहिँ नेता भएका कम्युनिस्ट पार्टीका अहिले चाहिँ चुवा चुवा गर्दै 2-3 करोडको गाडी चढेर हिँड्ने, त्यो गाडी पजेरोको सट्टा चाहिँ महिन्द्रा जिप किन चढ्दैन यिनीहरू होइन? यो शैलीमा ढाल्नु पर्यो। यदि ढाल्दैनन् भने हामी विशाल एउटा आन्दोलन उठाउँछौँ र यी सबैलाई फ्याँकिदिन्छौँ।
अब जस्तो नेकपा एमालेको विवाद पनि हेरौँ होइन, सर्वोच्चको फैसला, यो दुईटा कुरालाई कसरी जोडेर हेर्नुहुन्छ?
अब एउटा कुरा के छ भने मेन कुरा त हामीले यो संविधान किन बनाएको भन्नुहुन्छ भने गरिब देशमा प्रत्येक 5 वर्षको 2-3 वर्षमा चुनाव नहोस्। जस्तो 46 साल पछाडि गिरिजा प्रसादले अथवा मनमोहनजीले त बाध्यभाड गर्नुभएको हो। गिरिजा प्रसादले आफ्नो 5 वर्ष कालमा उनीहरू आफ्नै बहुमत हुँदाहुँदै विघटन गर्नुभयो, शेरबहादुरले गर्नुभयो, सूर्यबहादुरले गर्नुभयो। यसरी संसद विघटन गर्दा 3-3 वर्षमा चाहिँ गरिब देशमा 40-40 अरब रुपियाँ खर्च गरेर चुनाव गर्नुहुन्न भन्ने हिसाबले यो संविधान बनाएको। यो संविधान बनाउँदा 2 वर्षसम्म प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव राख्न नपाउने होइन, त्यसपछि राखेपछि पनि अर्को 1 वर्ष राख्न नपाउने भन्ने हिसाबले प्रधानमन्त्रीलाई पनि काम गर्न दिने अनि प्रधानमन्त्रीले पनि संसद विघटन नगर्ने होइन, आफू अल्पमतमा परे खुरुक्क राजीनामा गरेर हिँड्ने, यस्तो खालको परिपाटीको संविधान बनाएको। त यो तपाईँको चाहिँ संसद पटक पटक केपी ओलीले संसद विघटन गर्नुभयो, यो उहाँको महत्त्वाकांक्षा हो।
उहाँले खुरुक्क तपाईँको चाहिँ आफू अल्पमतमा परे छोडिदिएको भए एमालेकै अर्को मान्छे प्रधानमन्त्री बनाए भए सुभाष नेमाङलाई बनाए हुन्थ्यो। ल माधव नेपाल त उनको विरोधी रहेछन् रे, केपी ओलीजीले छोडिदिएर सुभाष नेमाङजीलाई, ईश्वर पोखरेलजीलाई होइन जुन जिल्ला बनाए पनि भयो नि होइन, उनका विरोधी माधव नेपाल भीम रावललाई नबनाए उहाँले छोडिदिए हुँदैन होइन। आफू सहमति राख्ने हिसाबले त त्यो त डेमोक्रेसीको नर्म्स भएन नि त। प्रतिनिधि सभा विघटन गर्नै हुँदैन र सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनको पुस 5 गते गरेको विघटन फागुन 11 गते बहाली गर्यो, अहिले पनि गर्छ, किनभने प्रधानमन्त्रीको आधारै छैन विघटन गर्ने। धारा 76 को 3 को प्रधानमन्त्रीले 5मा गएर शपथ ग्रहण गर्नुभएकै छैन। महामहिम राष्ट्रपतिले तपाईँको चाहिँ शेरबहादुरजी र उहाँ दुईजना गर्दा दुइटै निवेदन खारेज गर्नुभयो। पहिलो कुरो त उहाँले म संसदको बहुमत चाहिँ प्राप्त गर्न सकिनँ भनेर 5मा गइसकेपछि उहाँले छोड्नुपर्छ। उहाँ फेरि म प्रधानमन्त्री हुँ, फेरि 5 बमोजिम मलाई चाहिँ मधेसी के अरे यो जनता समाजवादी पार्टीको पनि समर्थन छ, महन्तजीको चिठी यो मेरो चिठी भनेर लिएर जानु नै हुँदैन थियो, उहाँले छोडिदिनु पर्थ्यो नि त।
समाजवादी।
छोडिदिएर उहाँले यदि पार्टी एकता गर्ने हो भने त माधव नेपालजीलाई प्रस्ताव गरेर ल हिजो 50 वर्षदेखि हामी साथी हौँ, तपाईँ प्रधानमन्त्री म पार्टी चलाउँछु भने पनि भयो, अथवा तपाईँलाई दिन्न मेरो किचकिच गर्नुभयो, विरोध गर्नुभयो, तपाईँ सुभाष नेमाङजीलाई समर्थन गर्नुहोस् मेरै गुटकोलाई बनाउँछु भनेर उहाँले छोडिदिए पनि भयो। होइन, आखिर मरिलानु केही छैन नि, मिल्ने हो भने त त्यसरी जानु पऱ्यो नि त। प्रतिनिधि सभा त सर्वोच्चले पुनर्बहाली गर्नै पर्छ, किनभने विघटन गर्नै हुन्न। अब अहिले यो कोभिडको महामारीमा को भोट हाल्न जान्छ भन्नुहोस् त? अहिले जतिसुकै गरे पनि मान्छे अहिले थर्ड भेराइन्ट आउँदैछ भनेको छ, भदौदेखि थर्ड भेराइन्ट आउँछ भनेको छ, चुनाव छ कार्तिकमा होइन। अस्ति मान्छेले अस्ति छोडेर विभिन्न ठाउँमा हिँड्दा जुलुस गर्दाखेरि आज 3028 पनि मरेका थिएनन्, अहिले 9,500 मान्छे मरिसके। यसको कस्ट कसले लिने? एउटा नेताको इगोले सारा जनताको चाहिँ कर तिरेको चाहिँ पैसाले चुनाव मात्रै गरेर राख्ने त्यो हुँदैन, गर्दैन। सर्वोच्चले प्रतिनिधि सभा पुनर्बहाली गर्छ होइन। अब मिल्ने हो भने केपी ओलीजीले चाहिँ केपी ओलीजीले आफ्नो हृदयदेखि भन्नु पऱ्यो नि त, तपाईँ 2 दिनभित्र चाहिँ तपाईँ विथड्र गर्नुहोस् भनेर चाहिँ आदेश दिने होइन नि त। डेमोक्रेसीमा त सहमतिको कुरा हो नि। ओ माधवजी बसौँ, ओ भीम रावलजी बसौँ, ओ ईश्वर पोखरेलजी बसौँ भनेर मिलाए भइगयो। त्यहाँ मात्रै मिलाएर हुन्छ त? राष्ट्रिय सहमति गर्नु पऱ्यो, शेरबहादुरलाई पनि सहमतिमा ल्याउनु पऱ्यो, प्रचण्डलाई पनि ल्याउनु पऱ्यो, अरू साना लेफ्टहरूलाई। मेरो भनाइ मान्नुहुन्छ केपी ओलीजीले भने त उहाँले यदि राष्ट्रिय सहमति गर्नुहुन्छ भने प्रतिनिधि सभा पुनर्बहाली गर्न राष्ट्रपतिलाई लेखेर दिए हुन्छ। अहिले मेरो विचारमा उहाँलाई सबैले हाई हाई गर्छन् होइन, त गर्नुहुन्न। प्रतिनिधि सभा कोर्टले पुनर्बहाली गर्छ, पुनर्बहाली गरेपछि आफू छोडिदिने होइन। पार्टी एकता गर्ने हो भने एमालेकै कोही मान्छेलाई प्रधानमन्त्री प्रस्तावित गरेको होइन, अथवा सहमति गर्दा त देश विकास गर्ने सवालमा ल अहिलेलाई शेरबहादुरजी नै भयो भने पनि भयो होइन। होइन, हिजो प्रचण्डसँग मैले 2-2 वर्षको एग्रिमेन्ट गरेको थिएँ होइन, ल त प्रचण्ड तपाईँ खानुहोस् भने पनि भयो होइन। मरिलान त के, मूल कुरा चाहिँ पोलिसी बनाएर देश बनाउने कुरा आयो क्या
अब जस्तो ओली र माधव नेपालमा त्यो जो इगो छ नि, के छ इगो त्यस्तो जो मिल्दै नमिल्न सक्ने?
होइन। त्यो त उहाँहरूको दुईटाको मध्यमवर्गीय इगो। मैले त्यो के भन्छु भने मिल्ने नसक्ने भन्ने के कुरो छ? अहिले माधव नेपालजी भन्दा त्यो मिल्न पर्ने त ओलीजीले हो नि। जस्तो राजा ज्ञानेन्द्रले होइन सत्ता मूल्य नारायणटी छोडिदिएर हिँड्यो नि, यिनीहरू सत्ता दिएर हिँडेन। इतिहास छ, कृष्णप्रसाद भट्टराईले पार्टी फुटाउँदैन म पद छोडिदिन्छु भनेर राजीनामा गरे होइन। यही संसदमा गिरिजाप्रसादले यसै गरी गर्दाखेरि ल मैले छोडिदिएँ भने होइन, त ओलीजीले यहाँभन्दा अगाडि पनि त छोडिदिएको होइन संसदमा बोलेर। यहीँ अगाडि यो चुनावभन्दा अगाडि प्रतिनिधि पहिलो पालि प्रधानमन्त्री हुँदाखेरि होइन भाव कमाउनु भएको थियो उहाँले, अहिले पनि छोडिदिए हुन्छ, अर्कालाई दिनुहोस् न प्रधानमन्त्री, किन चुनाव किन गराउने? होइन भने समेट्न सक्नु पऱ्यो नि त, कन्भिन्स गर्नु पऱ्यो। माधव नेपाललाई कन्भिन्स गर्यो, प्रचण्डलाई कन्भिन्स गरेको, मै 5 वर्ष गर्छु, मै चुनाव गर्छु, शेरबहादुरजी आउनुहोस् बसौँ, केमा कुरा मिलेन, ल मैले के गल्ती गरेँ होइन, तपाईँहरूले के गल्ती गर्नुभयो, तपाईँहरूले कहाँ कहाँ कुरो बाज्यो हाम्रो, लु सच्याम भने त भइगयो नि। कतिजना मिल्नु सर? ल सुन्नुहोस्, केपी ओली माधव नेपाल बस्नु 2 जना, प्रचण्ड बस्नु 3 जना, शेरबहादुर बस्नु, रामचन्द्र बस्नु 5 जना पार्लियामेन्टभित्र, अनि उपेन्द्र यादव बस्नु होइन, महन्त ठाकुर बस्नु, कतिजना भयो? शेरबहादुर रामचन्द्र 2, केपी ओली माधव 4, प्रचण्ड 5 होइन, उपेन्द्र र तपाईँको चाहिँ महन्त 7 जना बस्नु।
महन्त।
ल एकजना अरू थप्ने हो भने नारायण काजी पनि राखेको 8 जना भयो होइन। ल बिजोर नबनाउने हो भनेदेखि तपाईँको नारायण बिजुक्सेको एकजना मान्छे राखे पनि भयो, 9 जना भयो।
ल पार्लियामेन्टभित्रको एकजना दुर्गा भाउजू होइन, मोहन विक्रम बाको श्रीमती पनि हुन्, मोहन विक्रम बाको विचार राख्छिन्, 10 जना बस्नु होइन। त यतिजना बसेर ल अब के गर्ने त हामीले गरौँ भन्दा त एकैछिनमा सिद्धिन्छ नि त।
अब यो सहमति भएको छैन होइन, विपक्षी गठबन्धनले त अब प्रधानमन्त्री अब लिइहाल्ने, सर्वोच्चबाटै फैसला गराउने भनेर दाबी पनि गरिरहेको छ। यो विपक्षी गठबन्धनको यात्रा चाहिँ कति लामो देख्नुहुन्छ अहिलेको अवस्थामा?
यो त यात्रा त अब सर्वोच्चमा त अब यो त कानुनी रूपमा त अहिले माधवजीहरूले चाहिँ मैले चाहिँ विथड्र गरेँ भन्नै पाउनुहुन्न। अब सर्वोच्चमा उहाँहरूले सिग्नेचर 23 जनाले सिग्नेचर गरेपछि त्यो त कानुनी रूपमा भयो, त्यसलाई विथड्र हुँदैन थियो। अब त्यसका आधारमा 146 जना सांसदले चाहिँ शेरबहादुरजीलाई प्रधानमन्त्री बनाएको कुरा हो र 146 जना सांसद हुँदाहुँदै संसद विघटन गर्न पाइँदैन भनेर त प्रतिनिधि सभामा विघटन गर्न पाइँदैन भनेर त सर्वोच्चले बोल्छ। किन सर्वोच्चको पनि त क्वेसन अफ प्रेस्टिजको कुरा आयो। अस्ति भर्खर पुस 5 गते फागुन 11 गते चाहिँ फैसलै सिद्धिया छैन, फैसलै लेखिसकेका छैन, अनि तत्काल विघटन गर्नुहुन्छ त। राष्ट्रपतिले के गर्नु पर्थ्यो भने त्यो दुइटैजनाको चाहिँ यो कुन ठिक छ भनेर सर्वोच्चमा पठाइदिया भइहाल्थ्यो। तिनले हतार हतार 100 दर लेख्नु पर्थ्यो उहाँले र महामहिम राष्ट्रपतिले सर्वोच्चमा पठाइदिया हुन्थ्यो नि, केपी ओली हो कि शेरबहादुर हो तपाईँ, अथवा सर्वोच्चमा नपठाए पनि पार्लियामेन्टमा पठाइदिया हुन्थ्यो। पार्लियामेन्ट आखिर त सरकार सिर्जना हुने पनि पार्लियामेन्ट हो, राष्ट्रपति सिर्जना हुने पनि पार्लियामेन्ट हो। पार्लियामेन्टमा यी दुईजना के हो, लु तपाईँहरू चाहिँ त्यहाँ भोटिङ गराइदिनुहोस्, एकातिर शेरबहादुरको एकातिर चाहिँ केपी ओलीको भोटिङ गराइदिनुहोस्।
ल, हामी अन्ततिर पनि छौँ होइन, सर्वोच्चको फैसला के आउँछ, अबको प्रधानमन्त्री को बन्छ?
प्रधानमन्त्री सर्वोच्चको फैसला चाहिँ मलाई के लाग्छ भने प्रतिनिधि सभा विघटन चाहिँ धारा 76 को 3 को प्रधानमन्त्री केपी ओली, उनले विश्वासको मत नलिकन, पहिलो कुरा विश्वासको मत नलिकन धारा 5 मा जाने सिफारिस गर्ने अधिकारी प्रधानमन्त्रीलाई छैन, त्यहाँ बोल्छ सर्वोच्च। दोस्रो, उनी चाहिँ धारा 3 को प्रधानमन्त्री 5 मा क्लेम गरेर 5 अनुसार शपथ ग्रहण गरे खै त, त्यहाँ सर्वोच्च बोल्छ होइन। त्यसो भएको हुनाले यो प्रतिनिधि सभा पुनर्बहाली हुन्छ भनेर चाहिँ उसले बोल्छ।
अबको प्रधानमन्त्री त्यसो भने?
अबको प्रधानमन्त्री भनेको त पार्लियामेन्ट, उसले चाहिँ के बोल्छ भने मलाई लाग्छ परमादेश जारी गर्न पनि सक्छ, भयो भने शेरबहादुरजी प्रधानमन्त्री होलान्। परमादेश जारी नगरिकन प्रतिनिधि सभा पुनर्बहाली भन्यो भने सर्वोच्चले के व्याख्या गर्छ भने संविधानको धारा 76 को 5 चाहिँ कुनै संसदले उम्मेदवार दलको हुइप लाग्दैन भनेर बोल्छ, हो पनि त्यही, फेरि दलको हुइप लाग्दैन त्यसमा धारा 5 अनुसार। त्यो चाहिँ लास्टमा त्यो बेलायतमा छ त्यो परम्परा होइन, धारा 5 अनुसार त्यहाँ सन्धि सम्झौतामा त हुइपै लाग्दैन त्यहाँ अझ भन्ने हो भने होइन। यहाँ त सन्धि सम्झौतामा नि हुइप लाग्ने व्यवस्था गरेका छन्, त्यो गलत गरेका छन्। उहाँ त लाग्दैन, अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा हुइपै लाग्दैन दलको होइन। तर यहाँ धारा 5 पनि किन लाग्यो भने संसद सकेसम्म प्रतिनिधि सभा विघटन नहोस् भनेर राखेको र धारा 5 को व्याख्या गर्छ उसले र प्रधानमन्त्री चुन्ने अधिकार पार्लियामेन्टको हो भनिदिन्छ सर्वोच्चले।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि लोककृष्ण भट्टराई सरलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि ध्रुव सरलाई धेरै धेरै धन्यवाद।